तपाईँलाई थाहा छ आजको युथको सबैभन्दा ठुलो प्रब्लम के हो? तिनीहरूलाई ब्लेम गर्न आउँछ कि तिनीहरू चाहिँ ब्लेम गर्न एकदम एक्सपर्ट भइसकेका छन्। तपाईँ यदि कुनै मिडल क्लास फ्यामिलीको स्टोरी उनीहरूलाई सुनाउनुहोस्, हेर त त्यो मिडल क्लास फ्यामिलीबाट कसरी सक्सेस भयो भनेर, तिनीहरू त्यहाँबाट पनि मोटिभेट हुँदैनन् कि तिनीहरू त्यहाँबाट पनि रिजन खोज्छन्। त्यो रिजन चाहिँ के निकाल्छ भन्दाखेरि, होइन नि सर, त्यो त त्यस्तो भएको होइन नि, तिनीहरू त लास्ट सक्सेस हुनुको कारण चाहिँ त्यसको फ्यामिलीले त्यसलाई जहिले पनि सपोर्ट गर्थ्यो होइन, त्यसलाई चाहिँ जहिले पनि एउटा सपोर्टिभ ह्यान्ड पायो, त्यो चाहिँ लक्की थियो सर, त्यही भएर त्यो सक्सेस भयो भनेर भन्छ क्या। यदि कुनै रिच फ्यामिलीबाट यदि सक्सेस भइरहेछ भने चाहिँ त्यो त सिधै भन्छ, सर उनीहरूको फ्यामिली पहिल्यैदेखिको रिच थियो, पैसाको कमी नै थिएन, तिनीहरूसँग रिस्क नै हुँदैन यताउति भनेर भन्छ। तर तिनीहरू कहिले यो चाहिँ भन्दैन कि सर म चाहिँ अनसक्सेस हुनुको कारण चाहिँ भन्दैन कि उनीहरूले जस्ट एउटा के रिजन दिन्छ थाहा छ? उनीहरूले भन्छ कि हाम्रो फ्यामिलीले सपोर्ट गरेन सर, अथवा म गर्थेँ सर मसँग पैसा थिएन, अथवा तिनीहरूले भन्छ सर हामीले त्यति सपोर्टिभ ह्यान्ड आएनौँ, हामी लकी छैनौँ, यही केही रिजनहरू दिन्छ, यस्तै यस्तै थरीका केही रिजनहरू दिन्छन्। तर उनीहरूले चाहिँ आफूले जुन आइडिया सोचेको हुन्छ, जुन चाहिँ उनीहरूसँग प्लान हुन्छ, त्यो चाहिँ कहिले इम्प्लिमेन्टै गर्दैन कि इम्प्लिमेन्ट नगरिकन उनीहरूले त्यो रिजनहरू दिइरहेको हुन्छ कि होइन यार म त लकी छैन, अथवा यसरी गर्दाखेरि के हुन्छ, उनीहरूले ट्राई पनि गर्दैन, जस्ट अरूलाई चाहिँ के भन्छ त्यो लकी हो या त त्योसँग पैसा छ भन्ने हिसाबले जज गर्छ। अर्को कुरा गर्ल्सहरूले जुन रिजन दिन्छ नि, कसम भन्दैछु त्यो त नेक्स्ट लेभलको बहाना हो कि उनीहरू झन् ब्लेम, उनीहरूको त अर्कै टप लेभलको हुन्छ कि उनीहरूको रिजन चाहिँ। सबैभन्दा धेरै उनीहरूले भन्ने कुरा चाहिँ हामी केटी मान्छे हो, हामीलाई केटाहरू जस्तो सजिलो हुँदैन। यो चाहिँ उनीहरूले प्रायः सुन्नुहुन्छ। तपाईँ यदि कुनै मान्छेलाई गएर भन्नुहुन्छ सर यस्तो यस्तो गर्नुहोस् न, यसो यसो गर्नु होइन, तपाईँ सक्सेस हुनुहुन्छ भनेर, उनीहरूले त्यही नै रिजन दिन्छ, हामी केटी मान्छे हो नि, हामीलाई केटाहरू जस्तो सजिलो हुँदैन भनेर भन्छ कि। यो कुरा चाहिँ सुन्दा मलाई एकछिन चाहिँ हाँस उठ्छ, साँच्ची भन्यो भने एकछिन हाँसै उठ्छ कि यो त एउटा भन्यो नि साँच्चीकै यो त बहानै हो कि। ल अहिले पनि हेर्नुहोस्, ठिक छ अलिकति गाह्रो होला होइन, केही हदसम्म अलिकति गाह्रो हुन्छ, कम्पेरिटिभली अलिकति गाह्रो हुन्छ, तर इम्पोसिबल चिज त होइन नि। अहिले दराजको सिइओ हेर्नुहोस् त फिमेल छ, बिए नेपालको फाउन्डर हेर्नुहोस् त फिमेल छ, इन्डियामा सार्क ट्याङ्क भन्ने प्रोग्राममा थियो, त्यो सार्क ट्याङ्कमा 3जना सार्क आउनु भएको थियो, 3जना सार्क चाहिँ फिमेल हुनुहुन्थ्यो कि, सार्क चाहिँ टर्ने आउनु भएको थियो, 7जना कि कतिजना हुनुहुन्थ्यो, त्यसमध्ये 3जना फिमेल हुनुहुन्थ्यो कि। बिलियनियरहरूको लिस्टमा हेर्नुहोस् त फिमेलहरूको नाम देखिन्छ होइन कि। अब चाहिँ के भन्छ, उनीहरूको फ्यामिलीले यस्तो सपोर्ट गर्थ्यो होला, हाम्रो फ्यामिली छैन। अरे कसरी तपाईँलाई फ्यामिलीले सपोर्ट गर्छ, बोइज होस् अथवा गर्ल्स होस् होइन, तपाईँलाई कसरी फ्यामिलीले सपोर्ट गर्छ? ब्लाइन्डली त तपाईँको आइडिया भन्दैमा ओहो छोरो ल गरिहाले त यसमा त बब्बाल हुन्छ भनेर त कसैले भन्दैन नि त। तपाईँले त केही न केही गरेर देखाउनु पऱ्यो नि त, पहिला एउटा स्टेप त लिनु पऱ्यो। तपाईँहरू यदि कोही चाहनुहुन्छ सपोर्ट पाउने भनेर होइन, डाइरेक्टली पाउनुहुन्न कि तपाईँलाई कोहीले आएर ल सुरुमै आएर सबै पैसा दिइदिने यस्तो गरिदिने त्यस्तो चाहिँ हुँदैन कि। तपाईँले पहिला एउटा स्टेप लिनुपर्छ, एउटा एउटा स्टेप लिँदै जाने हो कि सानो सानो स्टेप लिने हो। ठिक छ, एकैचोटि ठुलो गर्न नसकिला, एउटा सानो डेमोको एज अ डेमो टाइप त हामीले देखाउन सक्छौँ नि, त्यसरी देखाउँ, थोरै आफ्नो एउटा प्लानिङलाई एउटा सानो इम्प्लिमेन्ट गरी हेरौँ, ताकि कोही मान्छे इन्ट्रेस्ट होला कि तपाईँको भोलि बुवा मम्मीलाई नै तपाईँको आइडिया तपाईँले गरेको काम हेरेर मन पर्ला कि अन्य सपोर्ट गर्ने हो। तपाईँ के सोच्नुहुन्छ, म आइडिया लिएर आउँछु, म एउटा थट लिएर आउँछु, त्यो थट सेयर गर्छु र त्यो थटमै चाहिँ मलाई सबैजनाले सपोर्ट गरोस्, इम्पोसिबल के, त्यो चाहिँ पोसिबलै छैन कि। तपाईँलाई यदि सक्सेस हुनुहुन्छ तपाईँ अथवा ट्राई गर्नुहुन्छ भने चाहिँ, सक्सेस हुन चाहनुहुन्छ भने चाहिँ एटलिस्ट एकचोटि ट्राई चाहिँ गर्नुहोस् कि। तपाईँले जबसम्म ट्राई गर्नुहुन्न नि तबसम्म तपाईँलाई यो सब बहानाले छेक्छ, यो फ्यामिली जुन यो पैसा यताउति भन्नुहुन्छ नि, सब रिजन तपाईँलाई बनेर आउँछ कि। ठिक छ, ल माने एकजनाले मलाई यस्तै भन्नुभयो कि मैले यस्तै कुरा भन्दाखेरि चाहिँ होइन पैसा बिना त कसरी काम हुन्छ, अरे पैसा चाहिएको छ तपाईँलाई बिजनेस स्टार्ट गर्नलाई, ठिक छ तपाईँलाई पैसा चाहिएको छ नि कमाउनुहोस् न त, पैसा कहाँबाट कमाइन्छ होइन, पहिला पैसै जम्मा गर्नुहोस्। तपाईँलाई यदि त्यो स्टार्ट गर्नलाई पैसा चाहिन्छ काम गर्नुहोस्, जस्तो पनि काम गर्न सकिन्छ नि। अस्ट्रेलिया गएर मान्छेले सुरुमै त एकैचोटि प्लेन चढ्ने होइन, एकदम ठुलो जुन कारहरू चढेर देख्नुहुन्छ तिनीहरू त्यतिकै त चढे आउँदैन नि त, सुरुमा स्ट्रगल गरे आउँछ, पसलमा पनि काम गरे आउँछ, वेटरको पनि काम गरे आउँछ, सबै थोक गरे आउँछ होइन। जति पनि सक्सेस मान्छेको हेर्नुहोस् त तिनीहरूले त त्यतिकै सक्सेस पाएको होइन नि त, तिनीहरूले पनि एउटा सानो सानो कुराहरू गर्दैछ, कम स्ट्रगल गरेका छैनन्। कसैले किचनमा काम गरेर, कसैले पेट्रोल पम्पमा काम गरेर स्टोरीहरू पनि सुनेका छौँ, कसैले सानो ग्यारेजबाट काम स्टार्ट गरेका छन् होइन। सो त्यस्तो थुप्रै इक्जाम्पलहरूलाई हामीले देखिरहेको हुन्छौँ नि। तर प्रब्लम के छ थाहा छ, हामीले देख्छौँ स्टोरी एज अ फन लिन्छौँ तर त्यसलाई हामी चाहिँ इम्प्लिमेन्ट गर्दैनौँ कि। सो त्यहाँ चाहिँ हाम्रो मेन प्रब्लम हो होइन। म लेखेर दिन्छु भोलि तपाईँ स्ट्रगल गरेर एउटा सक्सेस हुनुहोस् होइन, त्यो तपाईँ जस्तै अहिले सोच्नुहुन्छ नि त्यस्तो अल्छीहरू जुन हुन्छ नि तिनीहरूले भोलिको दिनमा तपाईँलाई हेरेर पनि त्यही भन्छ कि ए फलानु मान्छे त लकी थियो त्यही भएर त्यो सक्सेस भएको हो।
कोही पनि लक्की छैन। लक्की होला, केही पर्सेन्ट हुन्छ लक्की, लकले 2-3% फेभर गर्ला, तर बाँकी त तपाईँको मेहनत हो नि त, तपाईँको डेडिकेसन हो नि त, तपाईँ कामलाई कसरी लिएर जाँदै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, कति इफोर्ट लाउँदै हुनुहुन्छ, त्यसको बेसिसमा तपाईँ सक्सेस हुने हो कि अनसक्सेस हुने हो त्यो। सो मेन रिजन चाहिँ मैले आजको भिडियोको मेन कन्सर्न चाहिँ के हो भन्दाखेरि हामीले बहाना जुन बनाउँछौँ नि, सर मसँग यो भएन, यो भएन, यो चाहिँ भएन, यस्तो यस्तो, यो जति पनि बहाना छ नि एकछिन यसलाई साइडमा राखौँ। तपाईँ एउटा आइडिया लिनुहोस्, तपाईँलाई के चाहिन्छ त्यसमा काम गरौँ न। पैसा चाहिन्छ भने ठिक छ, पैसा कमाउने, अथवा तपाईँलाई के म्यान पावर चाहिन्छ भने ठिक छ, खोज्ने, कसरी त्यो म्यान पावर ल्याउन सकिन्छ, के चाहिन्छ त्यसलाई सोच्ने र त्यसलाई स्टार्ट गर्ने कि एकैचोटि ठुलो स्टार्ट गर्न नसकिएला, सानो त गर्न सकिन्छ नि। हामीले एमबिए चायवालाको स्टोरी सुनेका छौँ। एमबिए चायवालाले के गरेको थियो, एकैचोटि ठुलो आज एमबिए चायवाला भनेर उसको जुन एउटा ठुलो फ्रेन्चाइज टाइपले उसले बिजनेस स्टार्ट गरिसक्यो। उसले एउटा सानो ठेलाबाट स्टार्ट गरेको नि त, एउटा सानो ठेलामा चिया बनाएर बेचिरहेको थियो नि त। अब उसलाई त्यो गर्नलाई पनि पैसा चाहिन्थ्यो, त्यसले एक ठाउँमा अलरेडी जब गर्थ्यो नि त होइन। सो त्यसरी गर्ने हो कि तपाईँलाई के चाहिन्छ त्यो मजाले टिपेर राख्नुहोस्, यो यो चाहिन्छ मलाई, त्यो कसरी पुरा गर्ने त्यसमा सोच्नुहोस् न, त्यसमा त्यही भएर सोच्नुहोस्, ट्राई गर्नुहोस्, सक्सेस हुनुहुन्छ। तर ब्लेम गर्नुभयो भने चाहिँ जहिले पनि पछाडि नै पर्नुहुन्छ। सो आजको भिडियोको मेन कन्सर्न चाहिँ यही नै हो होइन कि मेहनत गर्नुहोस्, रिजन कम दिनुहोस्, बहाना नबनाउनुहोस्, त्यसले अरू कसैलाई होइन तपाईँलाई नै घाटा पुर्याउँछ। यति भन्दै यो भिडियो यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।